नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। प्रतिनिधि छनौटमा विवाद हुँदा रासोपाको बन्द सत्र स्थगित। मधेसका मुख्यमन्त्री सचिवालयका कर्मचारीले पाए रोकिएको तलब। अत्याधिक गर्मी बढेपछि लमैका विद्यालय 4 दिन बिदा। कक्षा 12 को नतिजाको विश्वसनीयमाथि प्रश्न, आन्दोलनको तयारीमा विद्यार्थी। रासोपा महाधिवेशन आज, निर्वाचन प्रक्रिया अघि नबढ्ने। 20,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर नै चोरी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। सुदन गुरुङ विरुद्ध मानव अधिकार आयोगमा उजुरी, हिरासतभित्र कसले छिरायो गृहमन्त्रीलाई, यसबारे सब जानकारी। र एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रतिनिधि छनौट विवादका कारण रासोपाको महाधिवेशन कार्यतालिका प्रभावित भएको छ। महाधिवेशन प्रतिनिधिहरूको नामावली सच्याउनका लागि समय लागेका कारण सोमबारका लागि तय भएको बन्द सत्र स्थगित गरिएको छ। बन्द सत्र मङ्गलबार बिहान सुरु हुने केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। बन्द सत्र प्रभावित हुँदा निर्वाचन कार्यतालिका समेत प्रभावित भएको छ। बन्द सत्र रोकिएसँगै रासोपाको महाधिवेशन एक दिन लम्बिने देखिएको छ। रासोपाको महाधिवेशनले नयाँ कार्य समिति समेत चयन गर्नेछ। महाधिवेशनको सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार उद्घाटन गरेका थिए। त्यस्तै दर्शकबिन, शान्तिपूर्ण प्रदर्शनका क्रममा पक्राउ परेका 3 युवाले आफूलाई प्रहरी हिरासतमै पुगेर गृहमन्त्री सुदन गुरुङ र उनको टोलीले मानसिक दबाव, गाली गलौज तथा ज्यान मार्ने धम्की दिएको आरोप लगाउँदै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गरेका छन्। गृह प्रशासनको नेतृत्व गरिरहेको व्यक्ति विरुद्ध हिरासतभित्रै मानव अधिकार उल्लङ्घन गरेको आरोपसहित परेको यो निवेदनले राजनीति र कानुनी विरोधमा नयाँ बहस सुरु गराएको छ। अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले आइतबार राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रीय कार्यालय पुलचोक पुगेर औपचारिक निवेदन दर्ता गराएका हुन्। निवेदनमा उनीहरूले राज्यको उच्च जिम्मेवारीमा रहेका व्यक्तिबाटै आफ्नो संवैधानिक तथा मानव अधिकारमाथि गम्भीर हस्तक्षेप भएको दावी गरेका छन्। निवेदकहरूका अनुसार उनीहरू गत जेठ 19 गते कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग रहेको तथा सीमा समस्यामा भारतीय हस्तक्षेपको विरोध गर्दै काठमाडौँ स्थित भारतीय दूतावास अगाडि शान्तिपूर्ण प्रदर्शन गरिरहेका बेला पक्राउ परेका थिए। 16 खुट्टे प्रहरी विरुद्धको टोलीले नियन्त्रणमा लिएर हिरासतमा राखेको करिब आधा घण्टापछि गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङको नेतृत्वमा आएको टोली हिरासत कक्षभित्र प्रवेश गरेको आरोप निवेदनमा उल्लेख गरिएको छ। उनीहरूको दावी अनुसार हिरासतभित्र प्रवेश गरेपछि गृहमन्त्री गुरुङ र उनीसँग आएका व्यक्तिहरूले आफूहरूमाथि चरम मानसिक दबाव सिर्जना गर्ने, गाली गलौज गर्ने तथा ज्यान मार्ने धम्की दिने कार्य गरेका थिए। थुनुवाको रूपमा रहेका व्यक्तिहरूमाथि हिरासतमै पुगेर गरिएको उक्त व्यवहारले आफूहरू असुरक्षित महसुस गर्न बाध्य भएको निवेदनमा उल्लेख गरिएको छ। निवेदकहरूले हिरासत कक्ष जस्तो संवेदनशील र प्रतिबन्धित क्षेत्रमा राजनीतिक तथा प्रशासनिक शक्तिको प्रयोग गरेर प्रवेश गर्नु विधिको शासनमाथिको प्रत्यक्ष चुनौती भएको दावी गरेका छन्। त्यस्तै दर्शकवृन्द, विराटनगर स्थित नेपाल आयल निगमको प्रादेशिक कार्यालयको पार्किङ स्थलबाटै 20,000 लिटर पेट्रोल बोकेको एउटा ट्याङ्कर नै चोरी भएको छ। पार्किङमा राखिएको नवीन ढुवानी सेवाको को 1 ख 6190 नम्बरको ट्याङ्कर गैराती चोरी भएको हो। खोजी गर्ने क्रममा उक्त ट्याङ्कर आज बिहान सुनसरीको बजदुर स्थित हुलाकी सडक खण्डमा फेला परेको थियो। उक्त ट्याङ्कर अहिले सुनसरी प्रहरीको नियन्त्रणमा रहेको छ। ट्याङ्कर धनी नवीन कर्णका अनुसार ट्याङ्करमा 20,000 लिटर पेट्रोल पदार्थ थियो। भारतको सिलगढीबाट तेल लोड गरेर आइतबार साँझ 5 बजे पार्किङमा प्रवेश गरेको थियो। निगमको क्यू लाइनमा सो ट्याङ्कर राखिएको थियो। हामी सबैजना आयल निगमका तालिममा थियौँ। बिहान 8:30 बजेतिर मात्र गाडी नभएको थाहा पायौँ, कर्णले भने। चालकहरू तालिममा रहेको मौका छोपेर ट्याङ्कर चोरी भएको हुन सक्ने उनले बताएका छन्। प्रारम्भिक नापजाँच गर्दा ट्याङ्करबाट झन्डै 1000देखि 1200 लिटर तेल चोरी भएको कर्णले बताएका छन्। 20,000 लिटर तेल थियो, अहिले नापजाँच गर्दा 1000-1200 लिटर तेल पुग्दैन कि भन्ने अनुमान छ, उनले भने। मङ्गलबार जिल्ला प्रहरी कार्यालय मोरङ ढुवानी प्रतिनिधि र निगमका अधिकारीहरूको रोहबलमा मुचुल्का उठाएर ट्याङ्करलाई डिपोमा ल्याउने तयारी गरिएको छ। आयल निगम कोशी प्रादेशिक कार्यालय विराटनगरका प्रमुख पुष्कर कार्कीले पनि ट्याङ्कर चोरी भएको पुष्टि गरेका छन्। त्यस्तै दर्शकवृन्द, लमही नगरपालिकाले पछिल्लो समय अत्याधिक गर्मी बढेपछि नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा 4 दिन गर्मी बिदा दिने निर्णय गरेको छ। नगर शिक्षा समितिको निर्णय अनुसार विद्यालयमा असार 9 गतेदेखि 12 गतेसम्म बिदा दिएको हो। हालको उच्च तापक्रम र बढ्दो गर्मीका कारण विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको नगरपालिकाले जनाएको छ। लमही नगरपालिकाको शिक्षा शाखाले जारी गरिएको सूचनामा वार्षिक बिदाबाट कट्टा हुने गरी गर्मी बिदा दिने निर्णय गरिएको उल्लेख गरिएको छ। साथै सम्बन्धित सबै विद्यालयलाई सोही अनुसार जानकारी गराइएको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा 40 दिनभित्रै सार्वजनिक गरे पनि यसको विश्वसनीयतामाथि विद्यार्थीहरूले गम्भीर प्रश्न उठाएका छन्। बोर्डले प्रकाशन गरेको नतिजा अस्वाभाविक र त्रुटिपूर्ण रहेको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका हुन्। परीक्षा राम्रो भए पनि नतिजा सोचेभन्दा निकै कम आएको विद्यार्थीको दाबी छ। विद्यालयको आन्तरिक परीक्षा उत्कृष्ट नतिजा ल्याउने कतिपय विद्यार्थीले बोर्डको परीक्षामा अङ्ग्रेजी र भौतिक विज्ञान फिजिक्स जस्ता विषयमा C+ प्राप्त पाएको वा नर्स ग्रेड आएको गुनासो गरेका छन्। एक विद्यार्थीले आफूले 70 अङ्कको प्रश्न हल गरे पनि C+ मात्र आएको बताइन् भने अर्को एक विद्यार्थीले सबै प्रश्नको सही उत्तर लेख्दा पनि फेल गराइएको आरोप लगाएकी हुन्। निष्पक्ष मूल्याङ्कन र पारदर्शी प्रक्रियाको माग गर्दै उनीहरूले बोर्डको ध्यान आकर्षण गराएका छन्। नतिजाप्रति असन्तुष्टि जनाउँदै एक विद्यार्थीले भनिन्, विद्यालयको परीक्षामा सधैँ राम्रो नतिजा आउँथ्यो, तर बोर्डले सार्वजनिक गरेको परीक्षामा अङ्ग्रेजीमा सोचेभन्दा कम अङ्क आयो। मेरो परीक्षा निकै राम्रो भएको थियो। अर्को एक परीक्षार्थीले भने, सबै प्रश्न हल गर्दा र उत्तरहरू 100% सही हुँदाहुँदै पनि आफूलाई नन ग्रेड गराइएको गुनासो गरिन्। त्यस्तै दर्शकवृन्द, फ्लाइ दुबईले आगामी असोज 7 गतेदेखि पोखरा दुबई सिधा उडान सेवा सुरु गर्दैछ। विश्वव्यापी हवाई ट्रान्जिट अब दुबईसम्मको सिधा उडानले पोखरालाई अन्तर्राष्ट्रिय हवाई सञ्चालनमा जोड्नेछ। सञ्चालनमा आएको 3 वर्ष बितिसक्दा समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्देशीय उडान हुन सकेको थिएन। सन् 2025 को मार्चमा हिमालय एयरलाइन्सले पहिलो पटक पोखरा लाल्सा नियमित व्यावसायिक उडान सुरु गरे पनि यात्रु सङ्ख्या न्यून हुँदा उक्त उडान सेवा हाल स्थगन गर्न पुगेको थियो। पोखरा दुबई उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन लागेको दोस्रो व्यावसायिक उडान हो। यसअघि चीन, भारत र भुटानका विभिन्न गन्तव्यमा चार्टर उडान भने हुँदै आएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।